नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो देशभर यस्तो घोषणा। आफ्नो निर्वाचन क्षेत्रका नागरिकका समस्या बुझ्न आइपुगे गृहमन्त्री सुदन गुरुङ। झापामा टिप्परको ठक्करबाट साइकलमा सवार वृद्धको मृत्यु। सुनबरा नदीमा डुबेर बालिकाको निधन। खोलामा बगेर बेपत्ता दुई बालकको पहिचान खुल्यो। जाजरकोटमा पहिरोमा परेर दुईजना बेपत्ता। सरकारलाई ज्ञानेन्द्र साईको कट्याक्ष ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो। बाटो र भिरपाखामा समेत मौरीका घार मह बेचेरै वार्षिक लाखौं आम्दानी। र जाजरकोटमा पहिरोले घर टहरा बगायो, 7 जना घाइते, एकको अवस्था गम्भीर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जाजरकोटमा लगातारको वर्षासँगै आएको पहिरोले भेरी नगरपालिका 2 रिसाङ क्षेत्रमा क्षति पुर्याएको छ। पहिरोमा परी 7 जना घाइते भएका छन् भने एउटा कच्ची घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। भेरी नगरपालिका 2 रिसाङ क्षेत्रमा शनिबार अपराह्न 4 बजेदेखि परेको अविरल वर्षापछि पहिरो आएको हो। पहिरोमा परी करिब 60 वर्षीय रामबहादुर साई गम्भीर घाइते भएका छन्। उनको छाती, टाउको र हातमा चोट लागेको छ। जिल्ला अस्पताल जाजरकोटमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि नेपालगञ्ज पठाइएको छ। पहिरोमा 45 वर्षीय सिद्धिबहादुर कामीको ढाडमा चोट लागेको छ। उनको अवस्था सामान्य छ। भेरी 2 चिसापानीकी 57 वर्षीय भद्रावली कार्कीको शरीरका विभिन्न भागमा चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यस्तै डौरी काँडाका 45 वर्षीय मनवीर चदाराको टाउकोमा चोट लागेको छ। उनको अवस्था मध्यम छ। उनको उपचारको लागि अस्थायी प्रहरी पोस्ट राउतगाउँबाट प्रहरी सहायक निरीक्षक धर्मराज ढुङ्गानाको नेतृत्वमा 5 जनाको टोली खटिएको छ। पहिरोमा 16 वर्षीय मनिषा विक र 47 वर्षीय मोतीकला विक पनि घाइते भएका छन्। दुवैको अवस्था मध्यम रहेको छ। मोतीकलाको हात खुट्टा र शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। पहिरोको अर्को ठूलो क्षति भेरी नगरपालिका 3 स्यालामा भएको छ। पूर्णबहादुर विकको 6 कोठे 2 तले ढुङ्गा माटोले बनेको कच्ची घर पूर्ण रूपमा क्षति भएको छ। घरमा रहेका 5 जना परिवार आफन्तको घरमा बसेका छन्। भैरवी केसीका दुईवटा टिनका अस्थायी टहरा पनि पहिरोले पूर्ण रूपमा क्षति भएका छन्। ती टहरामा भने मानिस बसोबास नगर्ने प्रहरीको भनाइरहेको छ। उद्धार तथा क्षतिको विवरण सङ्कलनको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक राजेश शाहीको नेतृत्वमा 11 जना तथा सशस्त्र प्रहरी बल नेपाल आश्रित गुलम हेड क्वार्टर जाजरकोटबाट सशस्त्र प्रहरी निरीक्षक कमल कार्कीको नेतृत्वमा 10 जना सुरक्षाकर्मी घटनास्थलतर्फ खटिएका छन्। पहिरोका कारण सडक अवरुद्ध भएकाले सुरक्षाकर्मी पैदलै घटनास्थल पुगेका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी प्रहरी निरीक्षक सुधीर कुमार खड्काका अनुसार घटनाको थप विवरण सङ्कलन भइरहेको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरको शुक्लाफाट नगरपालिका 9 सिसैयाका 10 वर्षीय बालिका सन्जु विष्टको आज नदीमा डुबेर मृत्यु भएको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाले स्थानीय सुनबरा नदीमा पौडी खेल्ने क्रममा बालिकाको मृत्यु भएको जानकारी दिए। बालिकाको शव अहिले महाकाली प्रादेशिक अस्पतालमा शव परीक्षण भइरहेको बताउँदै प्रहरी निरीक्षक विष्टले शव परिवारको जिम्मा लगाउने बताएका छन्। यसैगरी शुक्रबार महाकाली नदीको शारदा ब्यारेक बनबासा पुलबाट हाम फालेर बेपत्ता भएका दार्चुलाका 27 वर्षीय सुनिल सिंह खत्रीको अवस्था अझै अज्ञात रहेको छ। इलाका प्रहरी कार्यालय गुण्डा चौकीबाट प्रमुख प्रहरी नायब उपरीक्षक जीवन गुरुङले महाकाली नदीमा खत्रीको खोजी जारी रहेको बताएका छन्। त्यस्तै दर्शकबिन, झापामा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। झापा गाउँपालिका 3 का 65 वर्षीय इसनलाल गणेशको टिप्परको ठक्करबाट मृत्यु भएको हो। शनिबार साँझ 5:20 बजेतिर झापा गाउँपालिका 4 वडा कार्यालय अगाडि ना 5 ख 6490 नम्बरको टिप्परले साइकल यात्रा गरिरहेका गणेशलाई टिप्परले ठक्कर दिएको थियो। दुर्घटनामा घाइते भएका उनलाई उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड पठाइएको थियो। त्यहाँ उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि टिप्पर चालक झापा गाउँपालिका 3 कामटोलीका 36 वर्षीय फागुलाल राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईले ग्यास खरिदका लागि समेत राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। आज काठमाडौँमा पाँच स्थानबाट ग्यास बिक्री भइरहे पनि ग्यास लिनका लागि समेत परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आएको बताएका छन्। उनले भनेका छन्, ग्यास किन्न पनि सब अब राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य। आज काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री हुँदैछ, तर ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो। सरकारले 5 महिनामै देशमा कायापलट गरिदिन्छ भन्ने अपेक्षा नरहेको बताएका छन्। उनले नागरिकले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या समाधान गर्न भने सरकार सक्षम हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, सरकारले 5 महिनामा देशलाई कायापलट गरिदिन्छ भनेर हामीले अपेक्षा गरेका छैनौँ, तर जनताले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या र समाधान गर्न सक्नु पर्यो नि सरकार, उनले भने। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ नागरिकका समस्या गुनासा बुझ्न यतिबेला गृह जिल्ला गोर्खामा छन्। आफ्नै निर्वाचन क्षेत्र गोर्खा 1 का नागरिकका घर दैलोमा पुगी उनले स्थानान्तरण भइरहेका विकास गतिविधि, सार्वजनिक सेवा प्रवाह लगायत विषयमा छलफल गरेका छन्। शुक्रबार गोर्खा आइपुगेका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसहित जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिएका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले बताएका छन्। गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम छैन, निर्वाचन क्षेत्र भ्रमणका सिलसिलामा आउनुभएको हो, उनले भने। नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गरिरहनु भएको छ। शनिबार भीमसेन थापा गाउँपालिकाका स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदी डुबानको समस्या लगायत विषय उठाएका थिए। गृहमन्त्री गुरुङले स्थानीयवासीका समस्या र गुनासा समाधानका लागि पहल लिने प्रतिबद्धता जनाएका थिए। सडक पूर्वाधार, खानेपानी, विद्युत सुरक्षा, रासायनिक मल अभाव, विपद व्यवस्थापन, सार्वजनिक सेवा प्रभाव लगायत विषयमा गृहमन्त्री गुरुङ र स्थानीयवासीबीच छलफल भएको थियो। भेटघाटको क्रममा उनले नागरिकले भोग्दै आएका समस्या पहिचान गरी सम्बन्धित निकाय मार्फत यथाशक्य छिटो समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताइएको छ। गृहमन्त्री गुरुङले शान्ति सुव्यवस्था कायम गर्दै राज्यका सेवा सुविधा छिटो छरितो र पारदर्शी ढङ्गले नागरिकसम्म पुर्याउने बताएका हुन्। गृहमन्त्री गुरुङ आइतबारसम्म आफ्नो निर्वाचन क्षेत्रमा रहने जनाइएको छ।
यस्तै दर्शकबिन, नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा अत्यावश्यक उपभोक्ताका लागि शनिबार विभिन्न ब्रान्डका 6802 सिलिन्डर एलपी ग्यास बिक्री वितरण गरेको छ। निगमका अनुसार टेकु परिसर यातायात कार्यालय, चाबिल धारास्थामी परिषद, किर्तिपुर राधास्वामी परिसर, वसुन्धरा तथा पुरानो जिल्ला प्रशासन कार्यालय परिसर, बबरमहल स्थित बिक्री केन्द्रबाट ग्यास वितरण गरेको हो। वितरणको क्रममा केही ब्रान्डका ग्यास सिलिन्डर अपुग भएपछि बिक्री केन्द्रमा समयमै उपस्थित भएका उपभोक्तालाई कुपन मार्फत भोलिपल्ट पहिलो प्राथमिकतामा राखी ग्यास उपलब्ध गराउने व्यवस्था गरिएको निगमले जनाएको छ। निगमले आइतबार काठमाडौँ उपत्यका थप 7 बिक्री केन्द्रबाट अत्यावश्यक उपभोक्ताका लागि एलपी ग्यास बिक्री वितरण गर्ने जनाएको छ। निगमको टेकु परिसरबाट नेपाल एसपी, एभरेस्ट, सुगम, श्रीराम र सागर ब्रान्डका ग्यास बिक्री हुनेछन्। बाँकी अपडेट अर्को भिडियोमा।